नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति समय संवाद लिएर आजको बसाइमा पनि हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, परिवर्तनशील समयसँगै घटनाक्रमहरू पनि परिवर्तन भइरहेका हुन्छन् र पछिल्लो घटनाक्रमको सन्दर्भ हेर्ने हो भनेदेखि पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने प्रस्ताव गरेर स्वीकृत भइसकेपछिको राजनीतिक परिदृश्य अलिकति फरक ढङ्गले अगाडि बढेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी, जो झन्डै 2/3 मत प्राप्त गरेको पार्टी थियो, त्यो पार्टीमा अहिले स्पष्ट दुईवटा ग्रुप विभाजन भएको छ। एउटा पक्षको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहनु भएको छ भने अर्को समूहको नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले गरिरहनु भएको छ। सत्तामा पनि छ, सडकमा पनि छ नेपाल कम्युनिस्ट पार्टी नेकपा। अनि सत्ताको नेतृत्व गर्ने र सडकको नेतृत्व गर्ने दुईटैले सडकबाट र प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारबाट नेतृत्व गरिरहनु भएको छ। यो अवस्था अथवा यो अन्यलताको बीचमा अब वैशाखको 17 र 27 गते तोकिएको निर्वाचन हुन्छ हुँदैन भन्ने प्रश्नहरू छन्। निर्वाचन आयोगले त्यसको निरूपण गर्नेछ भने सर्वोच्च अदालतले त्यसलाई संवैधानिक, गैर संवैधानिक या संसद पुनर्स्थापना गर्ने नगर्ने जिम्मा अब यति बेला बहसकै विषय बनिरहेको पाटो रहेको छ सर्वोच्च अदालतका लागि यो विषय। आज हामी यो विषयभन्दा पनि पोखरा, गण्डकी प्रदेश र सिङ्गो नेपालकै एउटा नजिर बन्न सक्ने 2075 सालमा सर्वोच्च अदालतले दिएको आदेश, निर्देशनात्मक आदेशको कार्यान्वयनको पाटो छ। फेवातालको चार किल्ला निर्धारण गर्ने, त्यसको सिल्ट्रेसनदेखि लिएर सबै काम गर्ने, त्यसको फैलावट गर्ने, शुद्ध पानी मात्रै फेवातालमा अगाडि बढाउने बगाउने जुन फैसला निर्देशनात्मक आदेश दिएको थियो, त्यो आदेशको कार्यान्वयन हुन सकिरहेको छैन र त्यसले जो जो सरकारवाला पक्ष थिए सरकारहरू, तीनवटै सरकार विरुद्ध मुद्दा छ, अदालतमा मानहानि मुद्दा चलिरहेको छ। यो बेला फेवातालको सिमाना निर्धारण गर्ने काम भएको छ, नक्साङ्कन गर्ने काम भएको छ र एउटा प्रतिवेदन प्रधानमन्त्री समक्ष त्यो समितिले बुझाएको छ। आज हामी सोही समितिका संयोजक पुण्यप्रसाद पौडेल, जो कास्की जिल्लाको पूर्व जिल्ला विकास समितिको सभापति पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। फेवातालको चार किल्ला निर्धारण तथा सीमाङ्कनको काम कसरी गर्नुभयो, के के प्रक्रियाहरू अपनाइए भन्ने सन्दर्भमा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद छ।
अब फेवातालको सीमाङ्कन गर्ने, नक्साङ्कन गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी यस्तो बेला तपाईँले पाउनुभयो कि जति बेला त्यो काम नगरेका कारणले समयमा नभएको भन्दै सरकारहरूका लागि मुद्दा, मानहानि मुद्दा सर्वोच्चमा परेको बेला, त्यसको डिफेन्स गरिरहनु पर्ने बेला तपाईँले त्यो जिम्मेवारी पाउनुभयो। सम्भवतः त्यो निर्धारित समयभित्रै आफ्नो प्रतिवेदन चाहिँ बुझाउनु भयो, होइन?
मैले समयभित्रै 3 महिनाभित्रै प्रतिवेदन बुझाएँ।
हजुर।
यो प्रक्रिया, गठन प्रक्रिया त लामो छ। श्रावण 5 गते मन्त्री परिषदको निर्णयले मुख्य सचिवलाई निर्देशन गरेको छ।
हजुर।
अनि मुख्य सचिवले भूमि तथा व्यवस्था र सहकारी गरिब निर्माण मन्त्रालयले जिम्मा दियो। त्यसले एउटा समिति गठन गर्यो भदौमा आएर। अनि त्यो समितिमा प्रदेश सरकारलाई त्यो समितिको संयोजक तोक्ने जिम्मा दियो र मलाई कार्तिक 2 गते प्रदेश सरकारले संयोजकको रूपमा तोक्यो र त्यही आधारमा हामीले 2077 कार्तिक 28 गते पहिलो बैठक बस्यौँ। त्यो बैठकबाट कार्य प्रारम्भ भएपछि माघको 27 गते हामीले यो प्रतिवेदनलाई समाप्त गऱ्यौँ। त्यस कारणले हामी 3 महिनामा जुन टिओआर थियो त्यो टिओआरकै बिचमा यो सम्पन्न गर्न सकेका छौँ।
फेवातालको विगतको आकार फैलावट 2018तिर होइन, त्यो भएको सर्वे अनुसार 22,000 रोपनीमा फैलिएको थियो भनिएको छ, होइन? त्यसपछिका जति पनि प्रतिवेदनहरू आए त्यसले अलिकति फरक फरक ढङ्गका आफ्ना प्रतिवेदनहरू बुझाएका छन्, सर्वेका प्रतिवेदनहरू त्यो अनुरूप आएका छन्। यसपालि तपाईँको प्रतिवेदनले ती सबै कुराहरूलाई पक्कै पनि अध्ययन गर्नुभयो नै, होइन? कस्तो पाउनुभयो र निचोड के छ?
हामीले सबै प्रतिवेदन अध्ययन गऱ्यौँ। 2010 सालको पनि
हजुर।
त्यो ब्रिटिस अथवा के अरे रसियन सर्वेको पनि एउटा इमेज नक्सा पनि हेऱ्यौँ। 18 सालको भारतीय सर्वे नक्सा पनि हेऱ्यौँ, भारतको सबैभन्दा धेरै 10 स्क्वायर किलोमिटर भनेको छ, तर त्यो त हुनै सक्दैन। अहिलेको वडा नम्बर 23 को के भन्छ माथिसम्म जान्छ, ठुलाखेतभन्दा माथिसम्म जान्छ, त्यो कहिल्यै भएको प्रमाणित हुँदैन। यतापट्टि आउँदा बिन्दुवासिनी पनि ताल थियो भन्ने हुन्छ।
त्यस्तो हुन्छ है।
त्यसो भए त्यो सम्भावना छैन र थिएन। तर अरूको नियर नियर छ, जस्तै विश्वप्रकाशले 6 पोइन्ट समथिङ भन्नुभएको छ। अनि 2072मा भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले
हजुर,
गरेको एउटा उसमा पनि 6 समथिङ भनेर भनेको छ। अनि मैले 58मा गरेको पनि 5 पोइन्ट, मेरो त अरू कुरा होइन, 5.8 नै हो, तर त्यसलाई पुरिएको 121 हेक्टर जमिन
2058 भनेको जति बेला जीविसको सभापति हुनुहुन्थ्यो।
सभापति पुरिएको त्यति, र त्यो बेलामा भएको तालको आकार भनेको 4.25 र 54मा 52मा आइयुसिएनले गरेकोमा 4.334 भन्ने छ। यो चाहिँ 32 सालको सर्वेको नापी हो जस्तो लाग्छ मलाई। र यसरी विविध खालका चाहिँ प्रतिवेदनहरू छन्। यी सबैलाई हेर्दा निचोडमा सबैको हेर्दाखेरि 6 देखि माथि केही केही 1-2 उक्लेको र 4-5 देखि माथि रहेको देखिन्छ। यो सबैको समग्र र अहिले हामीले अध्ययन गर्दा 5वटा आधार सिद्धान्तहरू अपनाएका छौँ। एउटा त हामीले सर्वे नै हो, फिल्ड सर्वे र इमेज सर्वेहरू, ड्रोन सर्वेहरू, अर्को टोमोग्राफी सर्वे अथवा भूगर्भशास्त्रीहरूले प्रयोग गर्ने, कति गहिरो छ, कति खाल्टो छ, कति कम्प्याक्ट भएको चट्टान छ भनेर नाप्ने हो, त्यसको आधारमा एउटा। र अर्को त्यहाँका बुद्धिजीवीहरू, बुढापाकाहरूका भनाइहरूको एउटा महत्त्वपूर्ण कुरा। त्यसो चौथो चाहिँ हाम्रो त्यहाँ बर्खाको हाई लेभलमा पानीको लेभल जुन हुन्छ त्यो लेभललाई एउटा आधार मान्ने। र यो सहित एउटा खोला त्यहाँ छ, त्यो खोलाभन्दा माथि भनेर विश्वप्रकाशले पनि भन्नुभएको छ, अरूले पनि भन्नुभएको छ। तर 2010 सालदेखि अहिलेसम्म हेर्दा पनि त्यो खोलाको कुनै रुट परिवर्तन छैन। रुट परिवर्तन नभएको कारणले त्यो खोलो भन्दा माथि ताल गयो भने त त्यो खोलाको रुट त हुँदैन थियो, त्यो आकार त देखिँदैन थियो, तालै हुन्थ्यो। त्यस कारण त्यो खोलो जस्ताको तस्तै भएपछि कुनै हालतमा नि त्यो खोलोभन्दा माथि ताल गएको थियो भन्ने प्रमाण गर्न सकिँदैन। यी कुराहरूले गर्दा पनि हामीले के देख्छौँ भने तालको आकार ती प्रमाणहरूको आधारमा अहिले हामीले नाप नक्सा गर्दा चार किल्ला विश्वप्रकाश लामिछानेले भनेको पूर्वमा डेम, दक्षिणमा रानीवन, पश्चिममा मौरे बगर र के भन्छ भकुण्डे दुम्किलो भनेको छ, त्यही छ। त्यो भित्रको चार किल्लाभित्र पेरिफेरीभित्र त्यही भएपछि त्यो भित्रको कति हो त बोर्डर भन्ने कुरा त त्यसको क्षेत्रफल कति हो भन्ने कुरा नाप्दा हामीले 5.726 अथवा त्यसलाई स्क्वायर किलोमिटरमा भन्यो भने र रोपनीमा भन्यो भने 11,255 रोपनी 11 आना 1 पैसा देखिन्छ।
11,255 रोपनी 11 आना 1 पैसा होइन, भनेको पानीले ओगटेको भाग
रोपनी 1 पैसा पानीले बर्खामा पानीले ओगटेको भाग
भनेको अहिले दलदली पनि पर्यो होइन, पर्छ।
पर्यो, त्यो त पर्छ।
यो निर्धारण गर्ने क्रममा तपाईँहरूले अपनाउनु भएका विधिको सन्दर्भ त यहाँले बताइहाल्नुभयो। अलिकति त्यो अप्ठ्यारो पेचिलो काम हो यो होइन, विभिन्न खालका इन्ट्रेस्ट ग्रुपहरू त्यहाँनिर हाबी हुन्छन् जसका कारणले गर्दा यो काम गर्न सकिरहेको छैनन् भन्ने थियो। त्यस्तो केही अनुभूति गर्नु पर्यो?
सब अहिले हामी अन्तर्क्रियामा पनि सबैको स्वागत गर्नुभयो। सबै जनताले, जनप्रतिनिधिहरूले, राजनीतिक पार्टीहरूका मान्छेहरूले उहाँहरूको भनाइ के थियो भने ठिकै छ, ताल कति चाहिने हो त्यो लिँदा हुन्छ, हाम्रो जग्गा छ भने क्षतिपूर्ति दिँदा हुन्छ भन्ने नै छ कुरा। उहाँहरूको पोजिटिभ छ, ताल बनाउने कुरामा सबै सहमत हुनुहुन्छ र त्यो समस्या त्यतापट्टि कुनै देखिएन, सीमाको बारेमा समस्या देखिएन। तर एउटा कुरा के देखिएको छ भने उनीहरूलाई केही साथीहरूलाई के लागेको छ भने यिनीहरूले अहिले मापदण्ड गर्ने हुन् वा बफर जोन छुट्याउने हुन् भन्ने लागेका ठाँ अलिअलि झगडा गरेका थिए। यो बफर जोन अहिले यिनीहरूले छुट्याइहाल्छन्, सकिहाल्छन् भन्ने लागेको रहेछ। होइन, हामीले अहिले बफर जोन छुट्याउँदैनौँ, सीमा नभई तिमीहरूको बफर जोन छुट्टिन पनि छुट्टिँदैन,
तालको सीमा कहाँ हो त्यहाँबाट बफर जोन तोक्ने कुरा भयो।
बफर जोन सुरु हुने हो, त्यस कारण अहिले हामीले बफर जोनमा हात हाल्दैनौँ भनिसकेपछि पछि उनीहरू पनि शान्त भए। त्यो यतापट्टिको लेक साइडतिरका केही साथीहरूको भनाइ के हो भने कहीँ 30 छ प्रतिवेदन विश्वप्रकाशको, कहीँ 65 छ। अनि त्यो कुराले गर्दा 65 भनिदिया छ है भन्ने पनि हो।
तर सर्वोच्चले 16 डोलो 65 भनिदिया छ है।
यसैले दुईतिर मापदण्ड गर्न पाइँदैन, एउटै गर्नुपर्छ भन्ने खालका मान्छेहरूको बुझाइ र भनाइ आएको थियो। त्यो पनि
भनेको तपाईँको निष्कर्षमा बफर जोन तोक्ने बेला चाहिँ अलिकति केही जटिलता पैदा हुन सक्छ हो,
त्यो हुनसक्छ, तर बफर जोन तोक्दा पनि जनतालाई मर्का नपर्ने गरी तोक्नुपर्छ। पब्लिक भनेको सबैभन्दा
जसले नियत राखेर नियम कानुन विधि प्रक्रिया मिचेको छ।
होइन, त्यो बाहेक पब्लिकले राम्रो आफ्नो पुर्ख्यौली सम्पत्तिको कन्ज्युम्सन गर्न पाउने त राइट पाउँछ नि त। अनैतिक तरिकाले दर्ता गरेको, खराब गरेको त्यस्तो कुरामा हामी छानबिन गर्नुपर्छ। तर पुर्खौलीबाट गरिआएको सम्पत्ति हो भने त्यसको बारेमा त सोच्नु पर्यो नि त, नत्र त सबै घर जग्गा सबैका जान्छन्, त्यसबारेमा सोच्नुपर्छ भन्ने।
भनेको अहिले यो समितिको संयोजक तपाईँले त्यो अप्ठ्यारो अप्ठ्यारो काम चाहिँ गरिसक्नु भएको रहेनछ भन्यो भने के हुन्छ?
त्यो अप्ठ्यारो काम मेरो होइन, त्यो काम चाहिँ महानगरपालिकाको हो।
भनेको यहाँ यहाँ हो है, यसको रेखा सीमा रेखा तपाईँले टुङ्ग्याइदिनु हो होइन, त्यहाँभित्र कसको के पर्छ त्यो सब सार्वजनिक हो, तालको हो, त्यो पनि छुट्याउनुहुन्छ।
रेखा भन्ने हामीले टुङ्ग्याइदियौँ, त्यो पनि हामी छुट्याइदिन्छौँ, त्यो पनि हामी छुट्याइदिन्छौँ होइन, त्यो पनि छुट्याइदिन्छौँ।
त्यो कहिलेसम्म
अबको 3 महिनाभित्रमा छुट्टिन्छ, त्यो छुट्याइदिन्छौँ।
छुट्टिन्छ?
र मान्छेको रहेछ भने त्यसलाई क्षतिपूर्ति दिन सरकार कहाँ प्रतिवेदन दिन्छौँ। खारेज गर्नुपर्ने छ भने खारेज गर्नको निम्ति हामी चाहिँ नेपाल सरकारलाई सुझाव दिन्छौँ। यो दुवै कुरा हुन्छ। खारेज गर्न पर्ने पनि हुनसक्छ,
अहिलेको स्थितिमा खारेज गर्नुपर्ने त्यस्तो केही आकलन गर्नु भएको छ?
अहिले गरिहालेका छैनौँ, खारेज गर्न पर्ने छ भन्ने अनुमान मात्र गरेका छौँ।
अब तपाईँको यो प्रतिवेदन प्रधानमन्त्री समक्ष बुझाइसक्नु भएको छ। अनौपचारिक छलफलमा यहाँले प्रधानमन्त्री निकै उत्साहित बन्नुभयो होइन भन्नु पनि भएको छ। सम्भवतः अब छिट्टै क्याबिनेट गरिसकेको या गर्नुपर्ने हुन्छ बताइरहनु भएको छ होइन।
हो,
यसो भनिरहँदाखेरि हामी कहाँ त यस्ता प्रतिवेदन त यस अगाडि पनि कति बुझिए बुझिए, कति आयोग बने बने होइन, कति समिति बने बने होइन, जनताले ठ्याक्कै पत्याइहाल्ने स्थिति चाहिँ देखिँदो रहेनछ।
अब 1-2 दिनमा देखिन्छ।
यसो हेऱ्यो भने।
आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू: एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पाइल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छिउँ आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि। उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ।
ला ला ला, एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया।
Bindeshwari Home Center and Furniture. Furniture for all.
लेखनाथको मुटु तालचोकमा अवस्थित B&B fresh house Kasturi mini मार्केटमा रहेको हाम्रा सम्पूर्ण ग्राहक तथा शुभचिन्तकहरूमा जानकारी गराउँदछौँ। हामी कहाँ शुद्ध ताजा लोकल खसी, बोका, कुखुराको मासु, अन्डा, बटाईको मासु, बटाईको अन्डा, ससेज खुद्रा तथा होलसेल मूल्यमा बिक्री गरिन्छ। साथै पशुपक्षीको दाना पनि बिक्री गरिन्छ। ग्राहक वर्गको सहजताको लागि होम डेलिभरीको समेत व्यवस्था रहेको जानकारी गराउँदछौँ। सम्पर्क B&B fresh house, Pokhara 27, Talchowk, Kasturi mini market. Mobile number 9818168848, 9827120370। Proprietor Prembahadur Bhujel. शाखा कार्यालय न्यू प्रतीक फ्रेस हाउस, पोखरा 30, तावाको मुख।
CG Brows and Nails Training Institute, Chipledhunga, Pokhara, opposite to Bishal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure, pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure, pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chipledhunga, Pokhara, opposite to Bishal Bazaar. Contact 061 536 430 and 461 974, 9826104628 and 9856026492.
विगत 12 वर्षदेखि अन्नपूर्ण सुपर मार्केटभित्र रहेको DS hanger and dummy house अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थी डेरी अगाडिको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा stand dummy, full dummy, half dummy, baby ladies पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क DS hanger and dummy house, Sarveshwar Marg, Panthigalli, Pokhara. Phone number 061 530 496, mobile number 9856029842, 9846203080। Proprietor Deepak Prasad Sharma.
Hello student, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PTE course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711, mobile 9846044555.
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित Himalayan garden market Chipledhunga, Nepali Congress party कार्यालयसँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154।
यसो भनिरहँदाखेरि हामी कहाँ त यस्ता प्रतिवेदन त यस अगाडि पनि कति बुझिए बुझिए, कति आयोग बने बने, होइन, कति समिति बने बने, होइन, जनताले ठ्याक्कै पत्याइहाल्ने स्थिति चाहिँ देखिँदो रहेनछ।
अब एक दुई दिनमा देखिन्छ, पत्याउनै पर्छ।
यसो हेऱ्यो भने
यो पनि 3 महिनामा सकिँदैन, हुँदैन भन्ने पनि थियो, भयो। यो पनि अब 2-3 दिनमा यो यही हप्ताभित्र निर्णय हुन्छ। त्यही दिन भोलिपल्ट क्याबिनेट छ, ल्याउनुहोस् भनेर भन्नुभयो हो प्रधानमन्त्रीले। अब केही केही प्राविधिक कुरा हामीले बुझाएको चाहिँ उसमा हो, आइतबार हो,
बुझाउनु भएको कति दिन भयो आज? आज हामी बिहिबार यो कार्यक्रम तयार पार्दैछौँ।
बिहिबार छ, तयार गर्छु। प्रधानमन्त्रीलाई दिएपछि अनि मन्त्रालय आउनु पऱ्यो, मन्त्रालयले क्याबिनेटलाई नि प्रस्ताव गर्न पर्यो। प्रस्ताव लगेपछि त्यो दिन भयो कि भएन, मुख्य हाम्रो विभागीय मन्त्री त्यो दिन तेह्रथुम हुनुहुन्थ्यो, त्यसो भएर त्यो दिन नजान सक्छ, अर्को दिन जान सक्छ। त्यस कारणले त्यो कि त्यही दिन भयो, नभए अब सम्भवतः अबको बैठकमा हुन्छ
भनेको सर्वोच्च अदालतले होइन 6 महिनाभित्र गरिसक्नु यो चाहिँ काम होइन, सीमाङ्कनको काम 6 महिनाभित्र सकिसक्नु भनेको हो।
भनेको हो।
त्यो चाहिँ यहाँनिर आएर अब बल्ल सकियो, त्यो मन्त्री परिषदले निर्णय गरेपछि सकियो भन्नुपर्छ।
अहिले बल्ल सकियो। अब उनीहरूको निर्णय गरेपछि त्यो प्रतिवेदन चाहिँ सर्वोच्च अदालतले हामीले गऱ्यौँ भनेर देखाउनु पर्ने छ, त्यो पठाउँछ होला, यो उनीहरूको पनि बाध्यता हो।
त्यसपछि बाउन्ड्री तोक्ने कुरा छ।
बाउन्ड्री तोकियो, अब त्यसपछि त्यो भित्र भएका जग्गा खोज्नु छ, को दूषित छन् को उचित छन्। दूषित भए
तपाईँले अगाडि भने बफर जोन त बाँकी नै छ नि अझै।
बफर जोन त उसले गर्ने हो, नगरपालिकाले कतिमा दिने, कति घर बनाउन दिने, कस्तो मापदण्ड गर्ने, हामीसँग सुझाव माग्यो भने सुझाव दिने हो, नत्र गर्ने महानगरपालिकाले हो।
एक किसिमले तपाईँको काम त टुङ्गाइसक्नु भएछ क्या।
अझ जग्गा छानबिन गर्न बाँकी छ नि त, जग्गा फेद हो कि दूषित हो कि साँचो हो।
ए,
मेरो जग्गा छ उदाहरणको लागि, त्यो जग्गा मैले दर्ता सही ढङ्गले गरेको कि बेसही ढङ्गले गरेको खोज्नु बाँकी छ।
यो काम किन यहाँसम्म पुग्यो होला, तन्कियो होला, नगरिएको होला? यस अगाडि प्रदेशको पर्यटन मन्त्रीको संयोजकत्वमा पनि एउटा समिति बनेको थियो
अब खोइ अघि त्यो त अझ विशेष खालको थियो, पर्यटन मन्त्री नै प्रमुख हुनुहुन्थ्यो, मन्त्री नै हुनुहुन्थ्यो, माननीय सभासदहरू पनि 5-4वटा हुनुहुन्थ्यो।
होइन त? प्रदेश सरकारको मन्त्री
अब बिन्दु थापा, कृष्ण थापा, राजीव पहाडी, रामजी बराल भनेपछि 4जना सभासद, एउटा मन्त्री
फिता बोकेर ताल किनार पनि पुग्नु भएकै हो।
अनि मेयर समेत भएको समिति त थियो। त्यसले 6 महिनामा दिएको प्रतिवेदनले कुनै हामीले यति अन्तर्क्रिया गऱ्यौँ, यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ मात्र भन्नुभएको छ, कुनै रिजल्ट दिनुभएको छैन, दिएको देखिएन भनौँ न। त्यस कारणले अब उहाँहरूले त्यो किन गर्न सक्नु भएन, के भएन, अब मैले ठ्याक्कै भन्न त मिलेन, तर नेताहरू भएको ठाउँमा राम्रोसँग काम हुँदो रहेछ भन्ने कुरा देखाउन खोज्नु भएको हो कि।
नेता त तपाईँ नेता हो नि,
म त अहिले नेता भन्दा नि म जनताको प्रतिनिधि त होइन, अहिले त होइन नि, अहिले होइन, विगत जनप्रतिनिधि हो तर अहिले म जनप्रतिनिधि होइन।
जनप्रतिनिधि नभए पनि विगत जनप्रतिनिधि, अहिले त भर्खर भर्खर केन्द्रीय सदस्य नियुक्त हुनुभएको छ
केन्द्रीय सदस्य ठिक छ, केन्द्रीय सदस्य भएँ होला, त्यसलाई प्रमुख हाइलाइट भएको होला भन्ने नै हो नि।
होला कि भएको
अहिले त ठ्याक्कै भयो भन्ने त होइन नि, त्यो प्रमुखै कुरा होइन। अहिले भनेको मैले गरिरहेको एउटा मिसन, फेवातालको मिसन, मेरो सभापति कालदेखि सुरु भएका मिसनहरूमध्ये अहिले पनि एउटा मौका मिल्या हुनाले गर्न खोजेको
भनेको इमान्दारिता लगनशील भएर काम गर्यो भने सकिन्छ भन्ने हो।
सकिन्छ हो, त्यो एकदम क्लियर हो। इमान्दारीको साथ काम गर्न लाग्यो भने सकिन्छ भन्ने नै हो।
किन यस्तो विषय गिजो लिने भन्ने हो क्या?
यो यस्तो विषय, यो विषय यो यस्तो गिजोलिने भनेको एउटा कारण हो कि म यो काम गर्न सक्छु कि सक्दिनँ भनेर आइडेन्टिफाई गर्न नसक्नु, त्यो गर्नको निमित्त तयारी नगर्नु, तयारीका निमित्त सबै कुराहरू पर्याप्त नहुनु, अनि त्यसको निमित्त प्रयत्न नगर्नु।
तपाईँ पूर्व जीविस सभापति, राजनीति गरे नेतृत्व व्यक्तित्व भएको हिसाबले केले गिजो लिया रहेछ?
म भनिदिएको भाषण गर्न आए जस्तो कुरा गरेर यस्ता कुराहरू पार हुँदैनन्, ओठे जवाब दिएर पार हुँदैनन्।
ओठी जवाफ।
लगनशीलताका साथ त्यो समस्या समाधान गर्न के के कुरा आइडेन्टिफाई गर्नुपर्ने हो, तिनलाई कसरी कलेक्सन गर्नुपर्ने हो, त्योबाट कसरी समाधान गर्नुपर्ने हो भन्ने कुराको जजमेन्ट नगरिकन त्यसै हाफाजाडले म गर्छु भनेर त पार हुँदैन। त्यस कारणले त्यस्तै भएको उहाँहरू गर्नु खोज्नुभयो आफै।
अब फेवातालको पानीले ओगटेको क्षेत्र कति भन्ने विषयमा विवाद रहँदैन। तपाईँको प्रतिवेदनले तपाईँ यसमा विश्वस्त हुनुहुन्छ।
अब विवाद रहँदैन र अब यसरी अब यो नेपाल सरकारको भूमि तथा उस नापी विभागमा यसको क्षेत्र रेकर्डेड हुन्छ र अब तालको यति नै हो भन्ने कुरा आइडेन्टिफाई हुन्छ, अनि त्यहाँबाट सीमा तोक्ने, अरू कुरा गर्ने, त्यसले काम गर्छ।
यी काम सबै गर्ने सर्वोच्च अदालतले दिएको आदेश मुताबिक गर्ने कुरामा, हुने कुरामा होइन, फेवातालको फैलावट तपाईँले जुन दिनुभएको छ प्रतिवेदन, त्यो अनुरूप फैलावट देख्ने कुरा, महसुस गर्ने कुरा, हेर्ने कुरा हो नि त त्यो त व्यवहारमा।
हो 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 व्यवहारमा
त्यो हुने काम हुनेमा, त्यो व्यवहारमा देखिने कुरामा तपाईँ आफैमा कति विश्वस्त?
अब मैले जसरी लाग्ने यी सरकारहरू, तिनटै तहका सरकारहरू यस्तै गरी लाग्नको निमित्त कसैलाई आइडेन्टिफाईली त गर भनेर दियो भने त होला, त गर त गर त गर भन्यो भने हुँदैन, अहिले पनि हुँदैन। त्यो पनि एउटा अहिले हुन त प्रदेश सरकारले एउटा ताल प्राधिकरण बनाएको छ क्या हो, क्यारे भन्न पऱ्यो मैले पनि होइन, त्यो त्यति इम्पोर्टेन्टै कुरा हो भन्ने। प्राधिकरणले गर्ने के, बनाउने के, फेवातालको बारेमा के गर्ने, रूपातालको बारेमा के गर्ने, बेगनास तालको बारेमा के गर्ने, हरेक तालको आइडेन्टिफाई कसरी गर्ने भन्ने एउटा मोटो नीतिको कुरा होला, तर यो तालमा यसै गर्ने भन्ने त छैन। त्यस कारणले अब यो फेवातालको बारेमा सर्वोच्च अदालतको एउटा अर्को फैसला पनि छ, गुरु योजना तयार गर्ने।
हो,
त्यो गुरु योजना तयार गरेर हामीले सिफारिस गर्ने भन्ने छ
6 महिनादेखि 3 वर्षको समयावधि तोकेर यो गर्ने हो, यति यति समयभित्र भनेर टाइमलाइन दिएको छ।
भनेर त्यो भित्र बसेर हामीले एउटा गुरु योजना बनाउने, नेपाल सरकारका सबै मन्त्रालय र मिनिस्ट्रीहरूलाई त्यो सुझाव दिने र फेवातालको विकास गर्ने भनेको छ। अब हामीलाई दिएको टिओआरको अनुसार अर्को पनि हामी पुरा गर्छौँ, के भने फेद जग्गा कति हो अथवा दूषित कति हो, उपयुक्त कति हो, त्यो खोजेर त्यो हामी सिफारिस गर्छौँ। अनि गुरु योजना बनाउन पनि हामी धेरै साथीहरूसँग सहमति र सहकार्य गर्छौँ। बनाइसकेपछि इम्प्लिमेन्टेसन गर्ने कुरा प्रदेश, केन्द्र र महानगरपालिकाले र त्यसका विषयगत सङ्घहरूले कसरी स्वीकार गर्छन् र कसरी लागू गर्छन् भन्ने हो। अब यतापट्टि यस्तो अवस्था छ भने उतापट्टि सर्वोच्च अदालतले मानहानिको मुद्दा लगाएको लगाइ छ, तिमीहरूले यो पुरा गरेनौ भने तिमीहरूमाथि एउटा डन्डा वर्षन्छ भनेको छ। मोरलले अब यो एक खालको बाध्यात्मक स्थिति भएका कारणले यो काम हुन्छ भन्ने मैले विश्वास गरेको छु।
एक खालको बाध्यात्मक स्थिति छ। अब सर्वोच्च अदालतको फेवातालको फैलावट सम्बन्धी जुन निर्देशनात्मक आदेश छ त्यो कार्यान्वयन हुनु भनेको देशभर यस्ता खालका ताल तलैया होइन, नदी सिमानाहरू होइन, त्यसका चाहिँ साइटका कुराहरू मापदण्ड क्लियर गर्ने कुरामा एउटा नजिर यो बस्न सक्छ, जसका कारणले यो नजिर बस्न नदिनका लागि होइन, अथवा यो कार्यान्वयन नहुँदाखेरि त्यो ढङ्गले खेल्न पाइन्छ भन्ने खालका केही व्यक्तिहरू समूहहरू हुन सक्छन्, तिनीहरूले यसलाई पुरा गर्न दिँदैनन् भन्नेहरूको विश्लेषणलाई के भन्ने?
हो यो एक अब त्यो विश्लेषण गर्नेहरू त होलान्, तर अब यो सरकार बाध्यात्मक छ, यो बाउन्डरी घोषणा गर्नुपर्छ। यो मेरो मात्र कारणले होइन, यो आफ्नै कारणले, सर्वोच्च अदालतका कारणले यसले घोषणा गर्नुपर्छ। कि संशोधन गर्नुपर्ने भए यी कुरा बढी भए
देशको सार्वजनिक सम्पत्ति संरक्षणका लागि यो एउटा महत्त्वपूर्ण नजिरको रूपमा स्थापित हुन्छ
नजिकको रूपमा स्थापित हुन्छ। यो स्थापित सरकारले भन्दा नि सर्वोच्च अदालतले गराएको। अब अर्को कुरा, सर्वोच्च अदालतले अर्को कुरा गल्ती के गरेको छ भने ताल डुबुवा क्षेत्र भनेर दर्ता गर भनेको छ। हामीले त्यहाँ हेरेका छौँ, तपाईँलाई अहिले मात्र भनेको, मैले अरू धेरै नबोलाएको। ताल डुबुवा क्षेत्र, ताल डुबुवा क्षेत्र पनि कहीँ व्यक्तिको नाममा दर्ता हुन्छ। अनि जुन हामीले कुरा गऱ्यौँ त्यस्तो ताल बुडुवा क्षेत्र दर्ता गर भन्नुहुन्छ सर्वोच्च अदालतले। सर्वोच्च अदालतको कति कति इग्नोर छ। मैले के फैसला गरेँ, त्यसो भए बगर दर्ता गर भन्ने, खोला घर दर्ता गर भन्ने, यो त सर्वोच्च अदालतको नै कमजोरीहरू छन्। एउटा फैसला अघिल्ला फैसलामा भनेको छ।
भनेको यो फैसलामा होइन, अघिल्ला फैसला कुरा गर्नुभयो तपाईँले,
अब हामीले दूषित भन्न कसरी भन्ने, ताल बुडुवा क्षेत्र भनेको छ, दर्ता गरिदिनु भनेर सर्वोच्च अदालतले आदेश दिएको छ। त्यो ताल बुडुवालाई दर्ता गर्न नहुने भनेर फेद हो भनेर भनौँ भने सर्वोच्च अदालतको निर्णय छ, नभनौँ भने ताल बुडुवा भन्ने क्षेत्र कसैको पनि दर्ता हुँदैन। तालले बुडुवा गरेको क्षेत्र दर्ता हुन्छ खै पर्यो, यो पनि आवश्यकता छ, अदालतले हामीलाई भन्नु पर्यो त्यो कुरा।
भनेको थप स्पष्टता आवश्यक पर्यो। ठिक छ, तपाईँले यस्तो बेला प्रतिवेदन दिनुभयो भनेको त्यो बेला पर्यो जुन बेला फेवातालको जीर्ण बन्दै गरेको ड्यामको मर्मत गर्ने समय होइन, त्यसका लागि पानीको सतह घटाइएको बेला होइन, र तपाईँले दिएको प्रतिवेदनको समय उस्तै उस्तै पर्न गएछ र मान्छेहरूले के शङ्का गरे भने यही बेलामा यो प्रतिवेदन दिएपछि त्यहाँ केही छ भन्नेहरूले भने होइन। यद्यपि यहाँले चाहिँ त्यो होइन भनेर जब सिमाना नै बताइरहनु भएको छ, क्षेत्रफलको कुरा नै बताइरहनु भएको छ भने त्यो होइन। यद्यपि यो संयोग मानिसहरूको शङ्का होइन लाई के रूपमा लिनु भएको छ?
अब मानिसहरूले शङ्का गर्न त धेरै कुरा गर्न पाउँछन्, उनीहरूको स्वतन्त्रता हो, तर यसको जोड्यो कि जोडेन भनेर चाहिँ विश्लेषण गर्नु पर्यो। हामीले 3 महिनाभित्रमा, अघि 2 महिनाभित्रमा सारा नाप नक्सा गरिसक्यौँ र अनि त्यसपछि प्रतिवेदन लेख्न सुरु गऱ्यौँ। प्रतिवेदन लेख्न हामीलाई त 1-1.5 महिना त लाग्यो नि त। त्यो प्रतिवेदन लेख्ने बेलामा त हाम्रो सिमाना पनि टुङ्गिएको थियो, सबै कुरा टुङ्गिएको थियो। अब प्रतिवेदन कसरी लेख्ने भन्ने नै हाम्रो छलफलको विषय हुँदा यसले कुनै त्यो तालको अहिले मर्मतसँग कुनै साइनो नै रहेन।
हजुर,
र मैले हाम्रो प्रतिवेदन पनि 27 गते टुङ्गिसकेको छ, त्यो खोलेको पनि 28 गतेपछि हो कि 29 गतेपछि हो। त्यसो भएर त्योसँग तालमेलै मिलेन, किन समय र उनले पनि सन्दर्भले मिलेन। अनि मैले 28 गतेको 29 गते होला मैले किरणलाई सोधेँ, अनि तपाईँले के गर्नुभएको, हामीसँग अलिअलि सल्लाह त गरे भए हुन्थ्यो नि भने, बिर्सिएछ सर, गर्नु पर्थ्यो, मर्मत गर्ने भनेर खोलेको भने। तर हामीलाई त्यसले कुनै आइडेन्टिफाई के अरे असर परेको छैन, कुनै कसैले हामीलाई केही पनि गरेको छैन, देख्नै पर्दैन।
शङ्का गर्न जरुरी देखिएन। शङ्का गर्ने आधार कहाँनिर दिए भने मान्छेहरूले चाहिँ त्यो जहाँ पानीको सतह हिजो दलदले ठाउँ थियो त्यसमा चाहिँ पुर्दिन थाले, बाटो त्यहाँनिर लान थाले, त्यसले गर्दाखेरि देख्दाखेरि मान्छेहरूलाई त्यो लागे हुनसक्छ, त्यो होइन, होइन? ठिक छ। अब यो ढङ्गले काम गरिरहँदाखेरि हामीले अलिकति शङ्कास्पद विषयवस्तु किन उठाइरहेका छौँ भने विगतदेखि अहिलेसम्मको स्थिति हेर्दाखेरि सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने कुरामा अलिकति राज्यको नेग्लिजेन्स, मापदण्डलाई कडाइका साथ कार्यान्वयन गर्ने कुरामा अलिकति नेग्लिजेन्स देखिएको त हो नि, त्यो त मान्नुपर्छ होइन?
हो, एकदम हो।
हिजो स्थानीय तहमा जनप्रतिनिधि थिएनन्, हिजो तपाईँ जिल्ला जीविस सभापति भएपछि लामो समय ग्याप रह्यो नि, होइन? त्यति बेला कर्मचारीले ल थेगेनन् अथवा यस्तै भयो पेले भन्न मिल्थ्यो। अहिले जनप्रतिनिधि आइसकेपछि पनि त्यो प्रवृत्ति दोहोरिरहनुलाई के भन्नुहुन्छ?
अब यो कार्यान्वयन गर्न नसकेको भन्ने कुरा हो। अब महानगरपालिकाले एउटा समिति बनायो, त्यो समितिले पनि मापदण्डको तयारी गर्ने भन्यो। त्यो समितिले दिएको प्रतिवेदन त अब बैठकले निर्णय गरेर जाने हो, कति ठिक थियो थिएन। तर फेवातालको मापदण्डको कुरामा 15 दिने म्याद महानगरले तोकियो। अनि 15 दिन पुग्नुभन्दा 14 दिनका दिन ती मान्छेहरूले पुनरावेदन अदालतमा मुद्दा हाले। मुद्दा हालेर हाम्रो चाहिँ मापदण्डै नभई कसरी हाम्रा घर टहरा त्यो
त्यो बहाना बन्यो भनौँ न एक किसिमले, किनभने 6 महिनाभित्र सर्वोच्चको आदेश अनुसार बनाएको भए त त्यति बेला सरासर पाइहालिन्थ्यो नि।
बफर जोन कसरी कायम गर्ने पायो होइन, अनि बफर जोन कति हो भन्ने पनि थाहा नहुँदा कसरी हुन्छ भनेपछि अनि अदालतले के भन्यो भने बफर जोन तयार गरेपछि वा सीमा तयार गरेपछि कार्यान्वयन गर्ने भनेर गर भनेर तोकिदियो।
पहिला छिटो सीमा तयार गर,
त्यसले सीमा बनाउन पनि अब कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्यो र बन्यो।
त्यो देखाउने बहाना चाहिँ बन्यो है।
त्यसले एउटा जनप्रतिनिधिहरूलाई सेभ गर्ने कुरा पनि गर्यो, त्यो कुरा साँचो हो। अब उहाँहरूले यो घोषणा भएपछि कार्यान्वयन गर्नुहोला, पक्कै पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ। किनभने यो बनाउने कुरामा, यो सीमाङ्कन गर्ने कुरामा पोखराको मेयरको महत्त्वपूर्ण भूमिका छ। उहाँले नै यो प्रतिवेदन बन्नुभन्दा पहिला एउटा महानगरपालिकाले प्रतिवेदन बनाएर प्रधानमन्त्री कहाँ गएर,
यो समितिको संयोजक पनि हो नि उहाँ, के अरे सदस्य पनि हो नि उहाँ त।
सदस्य पनि हो, उहाँ गएर राखेर अनि प्रधानमन्त्रीले तत्कालै आयोग गठन गर भनेर आयोग गठन गर्न लगाएको हुनाले यसमा महानगरपालिकाको महत्त्वपूर्ण भूमिका र यसलाई सहजीकरण गर्न प्रदेश सरकारले पनि महत्त्वपूर्ण भूमिका खेल्यो र मलाई जुन अध्यक्ष नै तोक्ने कुरा, संयोजक नै तोक्ने कुरा पनि गर्यो। र यो त्यो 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 कुरा एउटा महत्त्वपूर्ण हो।
ठिक छ, यहाँले एउटा प्रतिवेदन दिनुभएको छ। अब अन्त्यतर्फ
यसलाई बनाउने कुरामा महानगरपालिकाको एउटा इम्पोर्टेन्ट फ्याक्टर हो भने अर्को गएर प्राविधिकहरू मलाई सहयोग गर्ने महत्त्वपूर्ण भूमिका हो। उहाँले रातौँ दिन केही भन्नु भएन, खेमलालजी अनि अर्को चाहिँ वैज्ञानिक सोमनाथ सापकोटा र अरू टेक्निकल मान्छेहरूले जुन मलाई सहयोग गर्नुभयो, उहाँहरूले गर्दा नै यो 3 महिनामा हामीले भनेकै मितिमा सक्न सकेको
खेमलाल गौतम, जो सगरमाथाको उचाइ नाप्ने एउटा महत्त्वपूर्ण व्यक्तित्व पनि हो है,
हो। खेमलाल गौतम उचाइ नाप्नु पनि भयो, आज फेवातालको पनि बोर्डर नाप्नु भयो, त्यति कुरा हो।
होइन? जे होस् राम्रो महत्त्वपूर्ण। अब चाहिँ त्यो कञ्चन फेवाताल क्या, दूषित रहित फेवाताल होइन, त्यसका डाइभर्सनका कुराहरू छन्, त्यो नालाहरूको डाइभर्सनका कुराहरू छन् होइन, त्यसको चाहिँ जुन माथि पानी ढलोको व्यवस्थापन गर्ने कुराहरू छन् होइन।
व्यवस्थापन छ,
कति समयमा अब लाज काज सर्वोच्चको आदेशलाई कार्यान्वयन गर्ने स्थिति भयो भने यहाँसम्म पुग्दाखेरि स्वच्छ कञ्चन फेवाताल त्यहाँका माझीहरू भनौँ न डुङ्गा चालकहरू भन्छन् कि पहिला हामी यो पानी हातले पिउँथ्यौँ, अन्जुलीमा उठाएर पिउँथ्यौँ भन्थे, त्यस्तो स्थितिमा पुग्ने केही कल्पना गर्न सक्छौँ?
पिउँथ्यौँ। अब यसलाई राम्रोसँग कार्यान्वयन गर्न सकियो र डाइभर्सन क्यानल माथिको जग्गा लिएर अलिकति माथि यो त डाइभर्सन क्यानल गरेपछि पोल्युसन जाने कुरालाई कम हुन्छ। उतापट्टि पनि अहिलेको हामी सीमाभन्दा माथि अलिकति जग्गा लिएर त्यसलाई माछा फिसरी अथवा के के गर्ने गरेर एउटा बाँध वारपार बनाउने, माथिबाट आएको सिल्टेसनहरूलाई डिपोजिट गर्ने, हिउँदोमा झिकेर फालिदिने, अनि माथिको भागमा कहीँ माछा पाल्छन् भने माछा पाल्न दिने, तल्लो बिच भागमा डाइभर्सन क्यानल के अरे माथिको एउटा बाँध बाहेक बिचमा को जमिनलाई फिसरी अथवा अरू के केमा प्रयोग गर्ने, र तल्लो भागमा कञ्चन बनाउनु त अलिकति माटो झिकेर फाल्ने वा माटोलाई व्यवस्थापन गर्ने, पुरिएको माटोलाई व्यवस्थापन गर्न सकियो भने यो 5-7 वर्षमा आफूलाई आकार बनाउन सक्छ।
त्यसका लागि हामी पोखरेलीहरूले होइन सेती नहरबाट गएको पानी छ नि, नहर छ नि, त्यहाँ प्रदूषित गर्नु भएन होइन।
पानी जान दिनु, त्यो जान दिनुहुन्न। अनि पहिलो त डाइभर्सन क्यानल गरेपछि यहाँबाट आएको पानी सबै यता जान्छ। गहिराको चौताराबाट बाँधभन्दा मुनि डाइभर्सन क्यानल लानु पर्यो, होइन?
हाम्रा आनी बानीसँग पनि सम्बन्धित छन् है कति कुराहरू।
अनि हाम्रो चाहिँ अहिले कुरा खायो फाल्यो, पिसाबेरो फालिदियो, अनि जुठो कुरा फालिदियो, अनि फोहोर लुवा धोएको पानी हुँ फालिदियो, बगायो, यस्तो कुराहरूलाई नियन्त्रित गर्न पर्यो। एकातिर
यी नियन्त्रित गर्ने नागरिकले आफ्नो ढङ्गबाट नियन्त्रण गर्ने, राज्यले पनि
गर्न पर्यो, त्यही ढङ्गले प्रशिक्षित गर्न पर्यो।
होइन त्यो ढङ्गले गरेको र ताल वाउ भन्ने देखिने होइन, फेवाताललाई आधार बनाएर देशका अरू यस्ता ताल तलैयाहरू सबै त्यो ढङ्गले जाने वातावरण वाउ फेवातालबाट सिक्नुपर्छ, पोखराबाट सिक्नुपर्छ भन्ने देखाउने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन सकोस्।
हो,
शुभेच्छा यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि जुन मलाई यो अवसर दिनुभयो, यो अवसर दिनुभएकोमा म यो गोल्डन आइस टेलिभिजनलाई धन्यवाद दिँदै गोविन्दजीलाई पनि धन्यवाद दिन्छु र म बिदा हुन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ फेवातालको चार किल्ला निर्धारण गर्ने, सीमाङ्कन गर्नका लागि बनेको समितिका संयोजक पुण्यप्रसाद पौडेल, जो पूर्व जिल्ला विकास समितिको सभापति पनि हुनुहुन्छ, उहाँसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। तिनजेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।